पनि त्यही कुरा हो, कसरी पुरा गर्ने भनेर लागि परेको छु। म पनि कति प्रोसेसमा थिएँ, निस्किएँ। र त्यसपछि अब हामी यसैमा लागि परेका छौँ। म सुरुमै अन्य शहीद परिवारहरूलाई भेटेर मैले भनेको कुरा तपाईँले बुझ्नुभएको छँदैछ है, सुन्नुभएको छँदैछ मेरो कुरा, हाम्रो पार्टीको पनि कुरा सुन्नुभएको छँदैछ।
हजुर, सुन्नु।
हामी इमान्दार कोसिस गरिरहेको छौँ, जसरी भए पनि उहाँको जुन एउटा खेर नजाओस्, त्यो बलिदानी खेर नजाओस्।
अहिलेसम्म न्याय मिलेको छैन। अब त्यो तपाईँको अब तपाईँले केही गर्नुहुन्थ्यो कि भनेर चाहिँ।
होइन, हामी त त्यसैले नै त्यसैको म जहाँ पनि भन्दै आएको तपाईँले सुन्नुभएको छ होला, त्यसैको परिणामस्वरूप यस्तो अवस्थामा अहिले चुनाव हुँदैछ। अब चुनावको अर्को विकल्प छैन एउटा राजनीतिक दललाई, चुनाव मार्फतै सुशासन दिने हो। म त पहिलेदेखि सुशासनमै लागेको हो, होइन?
हजुर, तपाईँको त हामीले त्यो न्युज पहिल्यैदेखिको न्युज त्यो जनतासँग सिधा कुरा त्यहाँ हेर्दै हेर्दै आएको।
हो, ठिक छ। अब जे जस्तो राज्यले अहिले अन्तरिम सरकारले जे जस्तो कमिटमेन्ट गरेको छ, जे जे गरेको छ, त्यो उसले गर्ने कुरा उसको भइहाल्यो। हामीले पनि एउटा सरकारले जुन राजपत्र नै निकालेको छ त्यो कुरालाई अरू साथीहरूसँग समायोजन गर्दा, राजनीतिक समायोजन गर्दा हामीले जेन-जी आन्दोलन, शहीद परिवार, घाइतेहरूको विषयलाई एकदम प्राथमिकताका साथ नै राखेका छौँ। यो जग नै त्यहीँबाट सुरु भएको, यो अहिलेको निर्वाचनै त्यहीँबाट सुरु भएको हो। त्यसले गर्दा त्यसको प्रमुख उद्देश्य हामीले भनेकै छौँ। हामी यो कति सकिन्छ त्यो अहिले भन्ने कुरा होइन, गरेर देखाउने कुरा हो। हामी एकदम प्रतिबद्ध छौँ। मुखले बोलेर हुँदैन, व्यवहारले गर्नुपर्ने हुन्छ। र मैले चाहिँ हरेक ठाउँमा भन्दै पनि आएको छु।
पहिलेको नयाँ सरकारले केही गर्न सक्नु भएन। हजुरले हाम्रो छोराको न्याय दिलाउनुहुन्छ कि भन्ने ठुलो आशा गरेर यसमा प्रवेश गरेको।
होइन, एकदम म तपाईँलाई यति कुरा बताउँछु कि इमान्दारी भएको कुरा काम गरेको मान्छे हो म। पहिलादेखि तपाईँले मलाई देख्दै आउनुभएको हो, म भर्खरै आएको मान्छे होइन। चिन्ता नगर्नुहोस्, हामीलाई पनि थाहा छ यो देशमा सबै मान्छेहरूलाई विभिन्न किसिमले समस्या पाइयो अनि त्यत्रो सुशासन मागेर जाँदाखेरि शहीद हुनुभएको छ। हामी खेर जान दिँदैनौँ। राज्यको सामर्थ्य आफ्नो ठाउँमा छ, राज्यको आफ्नै क्षमता हुन्छ। राज्यको क्षमताभन्दा ठुलो कुरा गऱ्यो भने राम्रो हुँदैन। राज्यको सामर्थ्यले भ्याएसम्म इमान्दार भएर हामी कोसिस गर्छौँ, न्याय मिलोस्, उहाँको बलिदानी खेर नजाओस्। म तपाईँहरूलाई, परिवारलाई, तपाईँहरूलाई म यति चाहिँ म वाचा गर्न सक्छु। मैले पहिले पनि म आउने बित्तिकै म घर नगइकन तपाईँहरू काठमाडौँमा जाँदाखेरि पनि छिरेर मैले यही कुरा भनेको छु। म आफ्नो भनाइमा अडिग छु, होइन? मैले भने राज्यको सामर्थ्यले नभ्याएको चिजमा हामी नसकौँला, तर राज्यको सामर्थ्यले भ्याउने चिज र भोलि राज्यलाई सामर्थ्यपूर्ण बनाएर पनि हामीले शहीदहरूको बलिदानलाई चाहिँ खेर जान नदिउँ भन्नको लागि सम्पूर्ण कुराहरू गर्छौँ। यो हाम्रो जिम्मेवारी हो। तपाईँले हामीलाई बिन्ती गर्नुपर्ने अथवा तपाईँले हामीलाई माग्नुपर्ने कुरा होइन, यो जिम्मेवारी हो। हामी राजनीतिक दलका रूपमा, हामी नेताका रूपमा,